नमस्कार। जीवनका आरोह अवरोहको रङ्ग कार्यक्रम सुमन संगमा तपाईलाई स्वागत छ। देश चुनावमय बनेको छ, चारैतिर चुनावकै चर्चा छ। आज हामी एकजना कविको शब्दबाट देशको राजनैतिक अवस्था र समाजको अवस्थालाई निहाल्न कोसिस गर्नेछौँ। कवि नवराज पराजुली धेरै कविता लेख्नुहुन्न र लेख्न थालेको पनि धेरै भएको छैन, तर लगभग 4 वर्षको अवधिमा उहाँले हालसालै मात्र पद्मश्री पुरस्कार पनि प्राप्त गर्नुभएको छ साहित्यको लागि। स्वागत गर्न चाहन्छु आजको कार्यक्रममा कवि नवराज पराजुलीलाई।
धन्यवाद दाइ।
कविजी, सबभन्दा पहिले यो तपाईँले लेख्दै जाँदाखेरि एक ठाउँमा लेख्नु भएको छ, यो आँसु नक्कली हो वा आँसु पुस्ने रुमाल नक्कली हो, हैन?
हजुर,
नक्कली के हो वास्तवमा?
त्यो चिज जुन छ तर देखिँदैन र त्यो चिज जो छैन तर देखिन्छ, यो बिचमा जहाँ जहाँ जुन जसले खेलिदिन्छन् ती खेलिदिने मान्छेहरू नक्कली हुन् र जुन जुन चिजद्वारा खेलिन्छ ती चिजहरू नक्कली हुन्।
भनेपछि बग्ने आँसु चाहिँ सक्कली हो,
किन? हजुर, आँसु चाहिँ सक्कली
हो? तर जो आँसु पुस्न भनेर रुमाल लिएर अगाडि बढ्छन् नि, तिनीहरू चाहिँ अलि नक्कली हुन्
हो। सबै चाहिँ नभनौँ तर धेरै हो, अथवा अहिलेको हाम्रो अवस्थामा।
केही।
हजुर,
त्यसका केही हरफ सुनाइदिनुहोस् न।
यी आँसुहरू सक्कली हुन्, त्यो रुमाल मात्रै नक्कली हो। यी जवाफहरू सक्कली हुन्, त्यो सवाल मात्रै नक्कली हो। त्यो चिता पनि सक्कली हो, मेरो लास पनि सक्कली हो, म मरेको सक्कली हो, मेरो काल मात्रै नक्कली हो।
काल चाहिँ नक्कली भयो। तपाईँले धेरै नै यो सिमिली मेटाफोरहरू युज गर्नुहुन्छ, बिम्बहरू आफ्नो कवितामा, त्यसको कुनै खास कारण?
त्यो चाहिँ आफै आउँछ दाइ, it happens like love हुन्छ, त्यो गरेको भन्दा।
तपाईँले एउटा चाहिँ हामी के गर्छौँ भने मनबाट लेख्छौँ, होइन?
हजुर,
अर्को चाहिँ हामी के गर्छौँ, कल्पना गरेर लेख्छौँ। सायद यही होला दुई थरी, होइन त, हामीले लेख्ने हो। एउटा चाहिँ अनुभव गरेर, होइन, आफैले भोगेर लेख्छौँ। अर्को जस्तो यहाँले त्यो रजस्वलाको एउटा कविता छ, के अरे त्यो ब्रह्माजीको रजस्वला जस्तो।
ब्रह्माजीको रजस्वला
अब रजस्वलाको त यहाँले अनुभव त गर्नुभएको छैन वा मैले गरेको छैन। यो दुई थरीको लेखाइमा जुन भोगेर लेख्ने लेखाइ लेख्न सजिलो हुन्छ कि कल्पना गरेर लेख्न सजिलो हुन्छ, कुन गाह्रो कुन सजिलो?
भोगेर भन्दा पनि अझ अनुभूतिको नजिक पुगेको चाहिँ सजिलो हुन्छ र अलि आफूलाई लेख्दाखेरि बढी आनन्द आउँछ मलाई चाहिँ पर्सनल्ली। जस्तै अघि तपाईँले भन्नुभयो ब्रह्माजीको रजस्वला लेख्न मलाई 1 वर्ष लागेको थियो। मैले त्यस बेला 3 महिना त छाउगोठसँग सम्बन्धित कुराहरूमा रिसर्च गर्न, त्योसँग रिलेटेड जति पनि न्युज पेपर आर्टिकल्सहरू आएका थिए त्यो पढ्न, त्यहाँको फोटोजहरू हेर्ने, त्यस पछाडि त्यहाँ भन्दाखेरि मैले पश्चिम पहाडतिर जहाँ छाउपडी प्रथा छ त्यो प्रथाको बारेमा बुझ्ने, साथीहरूसँग कुरा गर्ने, मैले टियुमा पढ्ने धेरै साथीहरूसँग इन्टरभ्यू गरेको थिएँ कस्तो हुन्छ भनेर, किनभने मलाई थाहा थिएन। सो त्यो फेजमै एकदम रिसर्च गरेर लेखेको।
भनेपछि एउटा कवि हुनको लागि अध्ययन र अनुसन्धानको पनि ठुलो भूमिका त्यस्तो कविताको लागि।
त्यो खालको कविताको लागि चाहिँ दाजु, त्यो खालको कविताको लागि चाहिँ मैले केही कविताहरू त्यसरी लेखेको छु। ब्रह्माजीको रजस्वला, प्रहरी शीर्षकको अर्को कविता। तर तपाईँले भन्नुभएको जुन अर्को खालको कविता हो त्यो चाहिँ यी चाहिँ लेख्छु भनेर लेखिएका कविताहरू हुन्। अनि अरू केही कविताहरू जुन लेखाइएका कविताहरू, जस्तै खोया शीर्षकको कविता भयो, बैझारो, सगरमाथाको गहिराइ आफैमा।
नवराजलाई सगरमाथाको गहिराई जुन कविता सङ्ग्रह एक वर्ष नै भएको छैन, होइन? मदन पुरस्कारमा पनि सर्टलिस्टेड भएको र पद्मश्री साहित्य पुरस्कार त प्राप्त नै गरेको, होइन? लेख्न थालेको 4 वर्ष नै भएको छैन, 40वटा भन्दा बढी कविता नै लेखेको छैन। यो लोकप्रियताको कारण के हो जस्तो लाग्छ?
यसको एकदम इमान्दार उत्तर चाहिँ थाहा छैन, थाहा छैन।
थाहा छैन?
मनलाई छुन खोज्नुहुन्छ अथवा मनका कुरा निकाल्न खोज्नुहुन्छ?
त्यो चाहिँ त्योभन्दा पनि मलाई के लाग्यो भने दाइ, आफ्नो अघि मैले पछिल्लो अवस्थामा लेखेका कविताहरू जुन भनौँ, आफ्नो हृदयको सबभन्दा तल्लो तहबाट, सबैभन्दा भित्री तहबाट निक्लेका कुरा चाहिँ सबैको हृदयको भित्री तहको कुरा त्यही हुँदो रहेछ दाइ, मेरो बुझाइमा चाहिँ। अनि मैले जस्तै लोकसेवा आयोग कविता लेखेँ, अनि जसले पनि त्यो कविताहरू मन पराउनु, यो त मेरो कथा हो, मेरा वाक्यहरू हुन्, यो मैले अनुभूति गरेको कुरा हो, मैले लेखिहालेको मात्रै थिइनँ, तर त्यो मेरो कुरा हो भन्नु
हुन्छ, त्यही सगरमाथाको गहिराई जसले तपाईँलाई चाहिँ यति चर्चामा ल्यायो, परिचित गरायो, त्यसको सुरुको अंश अलिकति सुनाइदिनुहोस् न। हुन त धेरै सुनिसक्नु भएको होला, तर आज मेरो कार्यक्रममा सुनाइदिनुहोस् न।
हुन्छ दाइ। यो संसारको कुनै महान चित्रकारलाई यो विश्व नै पोत्न पुग्ने रङ चाहिए, मेरो देशका गुराँससँग सापट्टिमा। म त गुराँसहरूको देशको मान्छे, तर यो कुरा चाहिँ पछि गरौँला कि मैले खाने चामलको रङ किन्न म आफू चाहिँ अरब आएको छु। यो संसारको कुनै महान परोपकारीलाई यो पृथ्वीभरिकै फोहोर पखाल्न पुग्ने पानी चाहिए, मेरो देशका नदीहरूसँग सापट्टिमा। म त नदीहरूको देशको मान्छे। तर यो कुरा चाहिँ पछि गरौँला कि मेरो छोराको घिट घिट गरिरहने घाँटीको लागि दुई थोपा औषधि किन्न म आफू चाहिँ अरब आएको छु। मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर, तर के गरौँ भन्दिनेले मेरो घरको प्वाल परेको छानोबाट राति ताराका तिखा टुक्राहरू झर्छन् भनिदिए र भनिदिए ती ताराका तिखा टुक्राले मेरो जोडिएको परिवारलाई टुक्रा टुक्रामा विभाजित गर्नेछ।
भनेपछि यो वैदेशिक रोजगारीमा जाने जुन आम नेपालीको अहिलेको एउटा चलनै भनौँ छ, त्यसको पीडालाई पोख्न खोज्नु भएको छ।
त्यसको एउटा तहमा चाहिँ त्यो कुरा हो, एउटा तहमा, यसका धेरै तहहरू छन्।
सगरमाथाको गहिराई कविताको यो अन्तिम खण्ड चाहिँ म वाचन गरिदिन सक्छु, किनकि यसबाट अहिले जति पनि हाम्रा चुनावमा उठिरहेका हैन विभिन्न राजनैतिक दलका उम्मेद्वारहरू छन्, उहाँहरूलाई पनि एउटा सन्देश जाओस् कि के छ त वास्तविकता र के चाहन्छन्, सामान्य एउटा नेपालीको चाहना के छ जो विदेशमा पसिना बगाइरहेको छ।
स्योर दाइ, हजुर
म सामान्यतया कागज प्रयोग गर्दिनँ कार्यक्रममा, तर आज मैले तपाईँको यो कविताको यो अति नै मनपर्ने भाग म आफै वाचन गर्न चाहन्छु, त्यसैले मैले यो लिएको छु।
स्योर दाइ,
धन्यवाद। ए देश, सगरमाथाको शिखरमा उभिएको संसारको सबभन्दा अग्लो मान्छे म आज खाडीमा गाडिएको छु। कसैले बाहिर निकाल मलाई। म मर्नु अघि मेरा बुढा भएका बुबाका हातका नङ नदुखाई काट्न चाहन्छु। म मर्नु अघि मेरी आमाले पकाएको माली गाईको बिगौती चाख्न चाहन्छु। म मर्नु अघि मेरो घरको पश्चिमपट्टिको मेवाको बोटमा बोक्रै ताच्न नमिल्ने गरी पाकेको मेवालाई दुई टुक्रा पारेर चम्चीले एक चम्ची आफू खाँदै अर्को चम्ची भर्खरै एउटा मात्र दाँत पलाएको मेरो छोरोलाई खुवाउन चाहन्छु। म मर्नु अघि मेरी छोरीले उसकी हजुरआमाले चुलेसीले तिखारी दिएको पेन्सिलले जीवनमा पहिलोपल्ट लेखेको ठुलो क हेर्न चाहन्छु। ए देश, मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्के भने त ठिकै हो, तर त्यसभन्दा ठुलो रातो काठको बाकसमा म आफै भरिएर फर्के भने? यो प्रश्नको जवाफ कसले दिने? त्यही लेख्न खोज्नु भएको होइन त?
एउटा तहमा मलाई
हजुर, साह्रै नै मर्मस्पर्शी कविता, एकदमै खुसी लाग्यो यसलाई वाचन गर्न पाउँदा।
मलाई
अमेरिकाका 35औं राष्ट्रपति जोन एफ केनेडीले उहाँको एउटा उद्गार छ कि चाहिँ धेरै राजनीतिज्ञहरू कवि भइदिएको भए र धेरै कविहरू राजनीतिज्ञ भइदिएको भए यो संसार बस्नको लागि अझ सुन्दर स्थान हुने थियो। हाम्रा राजनीतिज्ञहरूमा यो कुराको कमी पाउनुहुन्छ?
छ कि छैन भन्ने कमी भन्दा पनि अझ
छँदै छैन भने नि हुन्छ। कवि हृदय भएका
अनुभूति भनौँ, सबै कुरा दिमागले डिसाइडेड भए जस्तो है। तपाईँले यो कुरा गर्दा ठ्याक्क मैले एउटा तपाईँ त्यो लाइन्स भनिरहँदाखेरि ब्लड डायमन्ड भन्ने फिल्म सम्झेँ।
हजुर
त्यसमा एक ठाउँमा एउटा पूर्व लडाकु जसले धेरै मान्छेहरूलाई मारिसकेको थियो, उसले एउटा कुरा भन्छ, त्यो कस्तो रिलेट हुँदो रहेछ।
हजुर,
उसले भन्छ, "Sometimes I wonder, will God ever forgive us for what we've done to each other? And then I look around and realize God left this place long time ago." हाम्रो देशमा नेताहरूले जे गरिरहेको देख्छौँ हामीले अथवा जे भइरहेको छ, त्यो ठ्याक्कै त्यही रियलाइज हुन्छ कि God left this place long time ago. त्यो गडलिनेस, त्यो लभ
त्यो ठाउँ नै भगवान्ले छोडेर गए भनेको जस्तो।
जस्तै अब आँखा अगाडि छ नि दाइ, अपराधी भनेको मान्छेहरू हामी अब जुन भोट हाल्दैछौँ, न्यायमूर्ति भनेको मान्छेलाई महाअभियोग लगाइरहेको छन्। सो आँखै अगाडि देखिरहेछ, गलत भइरहेछ।
धेरै चलनहरू, धेरै कुरा जे भइरहेछन्, धेरै अपेक्षाहरूमा तुषारापात भइराखेको छ, त्यही भन्न खोज्नु भएको।
हजुर, र अझ मैले भन्न खोजेको दाइ कस्तो भने नेताहरूले त गरिरहेको छैनन्, अझ जो आफूलाई असल हौँ बुझेका हौँ भन्छन्, जसले यो अगाडि आफ्नो अगाडि गलत भएको देखिरहेको छन्, त्यो पनि गलत भयो पनि भन्दैन। एडमन्ड बर्कले भनेको सम्झिन्छु कि दाइ, "The only thing necessary for the triumph of evil is for good man to do nothing." यो संसारमा पापको विजय हुनको लागि एउटै कुरा काफी छ कि असल मान्छेहरू चुप लगाएर बस्नु। हामी आजभोलि युवाहरू कुरा गरेको सुन्छु दाइ, मैले फेसबुकमा एउटा पोस्ट गरिदिएको छु नि यस्तो कुरा, त्यो रेस्पोन्सिबिलिटी छ होला नि त आफ्नो आफ्नो।
त्यति गरेपछि सिद्धियो भन्ने, तर त्यो जिम्मेवारी एउटा नागरिकको होइन नि त।
एक्ज्याक्टली, त्यही त। अब भगवान्ले यहाँ आएर के गर्नेवाला छैन, अब हामीले नै गर्ने।
त्यसैले यहाँले त्यो फरक फरक पाटोलाई निहाल्ने क्रममा यहाँको आफ्नो एउटा त्यो यही सगरमाथाको गहिराई कविता सङ्ग्रह अन्तर्गत सेल्फी भन्ने एउटा कविता छ नि होइन, त्यसमा यहाँले चाहिँ तराईमा भएको उपेक्षा, तराईमा जुन हामीले देख्यौँ यतिका वर्षसम्मको आन्दोलन होइन, जुन एउटा जुन स्थिति त्यहाँका मानिसहरूले भोग्नु पर्यो, जुन पीडा भोग्नु पर्यो, त्यसलाई यहाँले सेल्फीमा उतार्ने प्रयास अलिक कता कता गरेको जस्तो मलाई लाग्यो।
हजुर हजुर,
त्यो कविताको केही अंश सुनाइदिनुहोस् न।
हुन्छ दाइ। ठ्याक्कै यो कवितासँग एउटा जोडिएको कुरा म भनिहाल्नु सजिलो होला। यो चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो कन्सियसनेसमै प्रब्लम हो जस्तो लाग्छ कि दाइ, भएको चाहिँ त्यो कन्सियसनेससँग जोडिएको। अघि तपाईँले केनेडीको कुरा गर्दाखेरि युएसको कन्स्टिट्युसनमा त्यो आर्टिकल 4को सेकेन्ड सेक्सनमा चाहिँ एक ठाउँ लेखिएको छ कि त्यो सबै स्टेटको मेम्बरहरूले उति नै अधिकार पाउँछन् जुन अर्को स्टेटहरूले पाउँछन्। त्यो कुरा चाहिँ हामीले पनि लेखेको छौँ हाम्रो संविधानमा, भाग 20मा धारा 233, त्यसको उपधारा 3मा हामीले लेखेका छौँ।
लेखेका छौँ।
अब हाम्रो कन्सियसनेस चाहिँ संविधानमा छ, व्यवहारमा होइन। व्यवहारमा चाहिँ कस्तो हुन्छ भने यो ठ्याक्क सेल्फी कवितामा म कहाँ दुखेर सेल्फी आयो भन्ने कुरामा मलाई एक ठाउँ एकजना मानिसले, एकजना नारीले, एकदमै धनी परिवारको हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने म मफलर लगाएर गएको थिएँ, जाडोको महिना थियो, नवराजी छ्या तपाईँलाई त मधेसी जस्तो देखियो भन्नुभयो।
हजुर,
वाक्य एकदम, नवराजी छ्या तपाईँलाई त मधेसी जस्तो देखियो।
यो तपाईँको अनुभव है फेरि।
हजुर हजुर, मेरो अनि मेरो दिमागमा त्यो वाक्य गुन्जियो, नवराजी छ्या तपाईँलाई त मधेसी जस्तो देखियो। मलाई तपाईँलाई छ्या सुहाएन भनेको भए ठिक थियो, छ्या तपाईँको मैलो रहेछ भनेको ठिक थियो, तर छ्या तपाईँलाई मधेसी जस्तो देखियो, मैले केही भन्न सकिनँ। त्यो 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 उपेक्षा, त्यो उपेक्षाको जुन उहाँ त एउटा प्रतिनिधि पात्र हो, त्यो कुरा मैले सेल्फीमा लेखेको थिएँ।
हजुर,
सेल्फी सुनाउँछु। मेरो देशले किनेका सबै क्यामेरा हिमालतिर फर्किए, सेतो स्याम्पूको फिजले लपक्क भिजेको चिसो कपाललाई देब्रेतिर फर्काउँदै हिमाल मुस्कुरायो खिचिक। अनि मेरो देशले किनेका सबै क्यामेराहरू पहाडतिर फर्किए। आफ्नो हरियो सिल्की कपाललाई बिचमा सिउँदो काटेर दुईपट्टि फर्काउँदै पहाड मुस्कुरायो खिचिक। खै कुन्नी किन हो, मेरो देशले किनेको कुनै पनि क्यामेरा तराईतिर फर्केन।
फर्केन।
खै कुन्नी किन मेरो देशले किनेका कुनै पनि क्यामेरा तराईतिर फर्केन र सायद त्यसैले सधैँभरि अँध्यारो अनुहार लगाएर तराई सधैँ ठुस्किरह्यो। आजभोलि म एउटा गजबको खबर सुन्दैछु, मेरो तराईले सेल्फी खिच्न सिकिसकेछ। धन्यवाद।
एउटा पीडालाई पोख्ने शब्दका माध्यम पनि कति बेजोड हुन्छन् है, अद्भुत। अर्को एउटा कविता तपाईँकोमा तपाईँले जुन चाहिँ पिर अनि ती, पिरतीलाई पिर ती भनेर डिभाइड गरेर होइन, त्यसमा पनि केही वेदनाका आवाजहरू समाजका पोख्न खोज्नु भएको छ।
हजुर दाइले भनेको कुरामा ठ्याक्कै जोडिएको छ। त्यो लेख्न चाहिँ प्रेम कविता लेख्छु नै भन्ने लागेको थियो, तर यसरी टुक्रियो कि त्यो पिर छुट्टै ती छुट्टै भयो।
तर प्रेम तपाईँ धेरै लेख्नुहुन्न होइन
हजुर।
है, त्यसबाट पनि केही अलिकति के छ त वास्तविकता? हामी कुरा त ठुला गर्छौँ, तर एउटा कविको का शब्दहरूले के भन्छन् त सुनाइदिउँ।
राधा, मन त मलाई पनि छ, तिमी र म सँगै बग्दै बग्दै एक्लै बगिरहेको खोलामा पुगौँ र हाम्रा ताता खुट्टाहरूलाई खोलाको चिसो पानीमा चोबौँ अनि हाम्रा खुट्टाका औँलाहरूले एकअर्काका औँलाहरूलाई बाँध्दै फुकाउँदै बाँध्दै फुकाउँदै गरौँ। तर आँखै अघि देख्छु जिन्दगीको मोल सिटामोलको अभावसँग बिक्री भइरहेछ।
यो वाक्य दोहोऱ्याइदिनुहोस् न।
तर आँखै अघि देख्छु जिन्दगीको मोल सिटामोलको अभावसँग बिक्री भइरहेको छ। आँखै अघि देख्छु आफ्नो बिरामी छोरालाई पिठ्यौँमा बोकेर अस्पतालतिर गइरहेको बाबुले अस्पतालसम्म केवल डोकोलाई मात्र पुर्याउँछ। जब म मेरा पैताला पानीमा चोब्न खोज्छु, डर लाग्छ कतै म मेरो पैताला त्यही बाबुको आँसुले पखालिरहेको त छैन। राधा, डराएको मनले लगाएको पिरतीमा पिर मात्र बाँकी रहँदो रहेछ।
म यहाँको कविता जति बेर पनि सुन्न, जति लामो सुन्न पनि चाहन्छु, तर के गर्ने, मेरो समयले मलाई त्यो दिँदैन। जाँदा जाँदै यहाँको अगाडि ठुलो चुनौती छ। यहाँले पुरस्कृत भएर अब धेरै गर्नु छ, धेरैका अपेक्षा छन् र भर्खर एउटा सुरुवात छ यहाँको। ती अपेक्षालाई पुरा गर्नको लागि आफ्नो जिम्मेवारी अझ बढेको ठान्नु भएको छ?
छैन दाइ, त्यो चाहिँ भन्ने कुरा हुन् जस्तो लाग्छ दाइ मलाई, किनभने कविता लेखिरहँदा चाहिँ म पुरस्कार पाएको मान्छे होइन, त्यो अर्कै मान्छे हो। यो अहिले इन्टरभ्यू दिइरहेको मान्छेले कविता लेख्न सक्दैन, त्यो अर्कै मान्छे हो। त्यो यो युनिभर्सल एनर्जी र त्यो मान्छेको त्यतिखेरको एनर्जीसँग कनेक्ट भएर आउँछ कविता, मेरो अनुभूतिमा चाहिँ। यो जिम्मेवारी महसुस गर्ने यो अन्तर्वार्ता दिइरहेको मान्छेले हो दाइ, कविले होइन। त्यसैले छैन छैन।
छैन। तर आफूलाई तिखार्नको लागि के गर्छु भन्ने लाग्छ? तिखारौँ भन्ने त लाग्दो हो नि। हजुर,
म चाहिँ ऊर्जालाई आउनको लागि ठाउँ दिन्छु, हतार छैन।
छैन, भर्खर जिन्दगीको सुरुवातमा हुनुहुन्छ। अब अन्त्यमा जाँदा जाँदै चुनावको बेला छ होइन, भाषण लेख्नु भएको छ तपाईँले होइन, त्यही भाषणको सानो सन्देश दिएर हामी आजको कार्यक्रममा बिदा मागौँ त।
हजुर हुन्छ दाइ। भाषण शीर्षकको कविता। भाषण। नेताज्यू, मैले तपाईँको चुनाव चिन्हमा मेरो औँठाले होइन निधारले छाप लगाएको थिएँ। आज तपाईँको निधारमा राता अक्षताका झुप्पाहरू देखिरहेको छु। म दङ्ग छु नेताज्यू, किन किन मलाई तपाईँका निधारमा लटरम्म चामल फलेको देख्दा आफ्नो खेतको याद आउँछ हौ। हात छोड्नुहोस्। आज तपाईँको निधारले जितेको दिन पनि के मेरो खेतले हारेको कुरा गर्नु? छोड्नुहोस्, बरु भाषण सुरु गर्नुहोस्। होला, पाइन्छ होला, बन्छ होला, होला। नेताज्यू यता यता माथि हेरेर भाषण गर्नुहोस्। तपाईँले बोलिरहेको माइकको तल झुक्किएर पनि झुकेर नहेर्नुहोस्। मान्छेले झुक्नु हुँदैन, नेताले पनि हुँदैन। तपाईँको खुट्टाको वरिपर झुक्केर पनि झुकेर नहेर्नुहोस्। मान्छेले झुक्नु हुँदैन, नेताले पनि हुँदैन। बरु झुट मात्रै बोलिराख्नुहोस्, तर माथि मात्रै हेरिराख्नुहोस्। तपाईँले जति नै झुट बोले पनि सधैँ जस्तै यसपालि पनि मेरो निधारले चुपचाप सुन्नेछ र पत्याइदिनेछ। तर बिन्ती, तल नहेरिदिनु होला। तपाईँले चिच्याई चिच्याई भाषण गर्दा तपाईँका निधारहरू खुम्चिएर, गालाहरू तन्किएर तपाईँको निधारबाट ती भरिला अक्षताहरू बुर्र भुइँमा खसिरहेका छन् र तपाईँका खुट्टा वरिपरिबाट तिनै अक्षताहरूलाई भेला गरेर नपखालिकन कर्याम कर्याम चबाइरहेको छ मेरो भोको छोरो।
नवराज पराजुलीज्यू, हामी आशा गरौँ यो चुनावपछि अब यहाँहरू जस्ता कवि साहित्यकारहरूले उत्साह र प्रगति समुन्नतिका कविता पनि लेख्ने दिन आउन्। यही आशा गर्दै आजको कार्यक्रमबाट हामी बिदा मागौँ। आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार। यसपालि यस्तै भयो।